म पुनः यहाँहरूको नाम उद्घोष गर्न चाहन्छु र बसपाक समितिको अत्यन्त जुझारु र यो समितिलाई यहाँसम्म ल्याउनुको लागि अत्यन्त अहोरात्र खटिरहनुहुने बसपाक समितिको एउटा हामी सबैको अभिभावक अध्यक्ष रमेश बाबु थापा, लोकदोहोरी गायिका शर्मिला गुरुङ लगायत सम्पूर्णलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रम जो बसपाक समितिले अत्यन्त सङ्घर्षपूर्ण घडीहरू पार गर्दै आजको दिन अत्यन्त यो अमूल्य दिन पनि हामी सम्झेका छौँ र उक्त यो ऐतिहासिक दिनमा आज हामी विशेष गरी तेस्रो मौलिक तीज गीत, तेस्रो मौलिक तीज महोत्सव तथा संस्थागत तीज गीत प्रतियोगिता हामी को कार्यक्रमको उद्घाटन कार्यक्रम गर्दैछौँ। जो आजको यो कार्यक्रमको उद्घाटन हामी दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्न गएका छौँ र सबैले ताली बजाएर सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तीजमा सबैलाई भन्दिनँ म केही गीतहरू न त शब्दमा तीज बसाउँछ, न त लयमा तीज बसाउँछ, न त भिडियोमा नै तीज बसाउँछ। यी सबैको चुनौतीको लागि पनि हामीले मौलिक तीज गीत प्रतियोगितालाई निरन्तरता दिइरहेका छौँ। यहाँलाई जानकारी पनि रहोस्, यहाँहरूको सबै साथ सपोर्ट पाइयो भने बसपाक समितिले यसको लागि पनि केही कदम चाल्ने प्रयास गरेको छ। हामीले सिक्दैछौँ, हाम्रा अग्रज हामीलाई बाटो देखाउनु हुने, हामीलाई हरेक कुराहरू सिकाउनु हुने हाम्रा अभिभावक यहाँहरूसँग हामी सल्लाह सुझाव अझै लिइरहेका छौँ। हामी सिक्दैछौँ, हामीले केही कुरा गर्न चाहन्छौँ तर सकिरहेका छैनौँ, त्यो ठाउँ पाइरहेका छैनौँ, त्यो ठाउँसम्म हामी पुग्न सकिरहेका छैनौँ। त्यो ठाउँसम्म पक्कै यहाँहरूले डोर्याउनु हुनेछ, हामी पक्कै हिँड्ने प्रयास गर्नेछौँ। हाम्रो उद्देश्य ठुलो छ।
सम्मान कार्यक्रममा बसपाक समितिका अध्यक्षज्यूलाई पनि म सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आसन ग्रहणको लागि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कार्य समितिका सदस्य लोकप्रिय गायक राजन गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रु 5555 राशिसहित सम्मानपत्र प्रदान गरेर हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र दशक कलाकार सम्मान हामीहरू 10,000 राशिसहित सम्मानपत्रले सम्मान गर्न गइरहेका छौँ।
यो तेस्रो मौलिक तीज गीत प्रतियोगिता तथा सम्मान कार्यक्रमका सभापति महोदय, जो यसै संस्थाका अध्यक्ष रमेश बाबु थापाज्यू, त्यसैगरी आजका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका वर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यू, त्यसैगरी आजका विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका अध्यक्ष, त्यसैगरी उपत्यका समन्वय समितिका प्रमुख संरक्षक, त्यसैगरी केन्द्रीय कार्य समितिकै वरिष्ठ उपाध्यक्ष रमेश विजयज्यू, त्यसैगरी केन्द्रीय कार्य समितिका महासचिव सुभाष केसीज्यू, त्यसैगरी केन्द्रीय कार्य समितिकी महिला सचिव राधिका हमालज्यू लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिबाट पाल्ने पदाधिकारीज्यूहरू र त्यसैगरी उपत्यका समन्वय समितिका वरिष्ठ उपाध्यक्ष सुजन लम्सालज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नौवटै समितिबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अन्य सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि तथा व्यक्ति विशेष, त्यसै गरी पत्रकार मित्रहरू र नेपाली लोकदोहोरी र नेपाली गीत सङ्गीत र लोकदोहोरी प्रतिष्ठानलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तक र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु।
धन्यवाद छ। विशेष आभार प्रकट गर्न चाहन्छु केन्द्रीय कार्य समितिको तर्फबाट बसपार्क समितिलाई विशेष आभार। यो राम्रो काम यहाँले गर्नुभएको छ। एउटै अनुरोध छ, बसपार्क समितिले गरेको कार्यक्रममा अन्य समितिले पनि राम्रोसँग साथ दिनु पर्थ्यो, त्यो भइरहेको छ कि छैन त्यो आफै मनन गरौँ र अरू अरू समितिहरूले पनि यस्तै किसिमका कार्यक्रमहरू गरौँ, जिल्लाहरूले गरौँ। प्रतिष्ठान यस्तै कार्यक्रम गर्नको लागि र यस्तै अभियान चलाउनको लागि र यही अहिले हामी जसरी अगाडि बढिरहेका छौँ यसैका लागि संस्था खोलिएको हो। त्यसो भए हुनाले म यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको लागि बसपार्क समितिका अध्यक्ष रमेश बाबु थापा लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब योभन्दा अरू धेरै म केही भन्न चाहन्न। कार्यक्रम सफल होस्। अब गीत सुन्ने हो, नाच हेर्ने हो, रमाइलो गर्ने हो, हाम्रो कार्यक्रमको उद्देश्य त्यो हो, यो भाषण गरिराख्ने होइन। र पत्रकार साथीहरूलाई मेरो विशेष नमस्कार छ। प्रतिष्ठानको अध्यक्षले के भाषण गर्यो भन्नेतिर तपाईँहरू लाग्दै नलाग्नुहोस्, प्रतिष्ठानले के गरिराखेको छ भन्नेतिर बुझिदिनुहोस् कि यस्तै गरेको छ प्रतिष्ठानले। कहिले तीज गीत प्रतियोगिता गर्छ, कहिले लोकगीत प्रतियोगिता गर्छ, कहिले दोहोरी गीत प्रतियोगिता गर्छ, कहिले बाढी पहिरो गएको ठाउँमा पुग्छ, कहिले झाडा पखाला लागेको ठाउँमा पुग्छ, कहिले कहाँ पुग्छ। प्रतिष्ठानले गर्ने यही नै हो। सबैलाई धन्यवाद, शुभकामना। Thank you.
किन गर्व छ भने हाम्रो नेपालमा धेरै संस्कृति छ, रीतिरिवाज छ, परम्परा छ, भाषा छ, वेशभूषा छ। त्योभन्दा अझै बढी हरेक चाडबाडमा आफ्नै मौलिकता बोकेका गीत सङ्गीतहरू पनि छन्। दसैँ आयो, परदेशीलाई रुवाउने गीतहरू आउँछन्, घर सम्झाउने भाकाहरू आउँछन्। तिहार आयो, देउसी भैलो गीत गाउँदै यहाँको घर घरमा गएर रमाइलो गर्ने यी हाम्रा सुन्दर मखमलिया भाकाहरू छन्। र तिज आयो, तिजमा पराई घर गएकी चेलीलाई माइती सम्झाउने खालका गीतहरू छन्। यिनै मौलिकतालाई हामी निरन्तरता दिँदै बसपार्क समितिले विगत 2 वर्षदेखि तीज गीत प्रतियोगिता गर्दै आइरहेको छ। यहाँलाई जानकारी पनि छ। म ढिला गर्दिनँ। प्रतियोगिता भन्ने बित्तिकै प्रतियोगितासँग निर्णय जोडिन्छ। म निर्णय मण्डलमा निर्णायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विज्यूलाई हार्दिक अनुरोध चाहन्छु निर्णायक मण्डलमा आसन ग्रहण गरिदिनु हुनको लागि। सँगै चर्चित गायिका मिठो आवाजकी धनी, साँच्चीकै यहाँको आवाज सुनिरहन मन लाग्छ, मखमली आवाज छ। निर्णायकै भूमिका निर्वाह गरिदिनु हुनको लागि चर्चित गायिका शर्मिला गुरुङ दिदीलाई पनि म हार्दिक अनुरोध चाहन्छु।